आज श्रावण महिनाको 1 गते, मतलब श्रावणे सङ्क्रान्तिको दिन पनि हो र हामी चाहिँ यहाँ माथि गएर हाम्रो ट्याङ्कीभन्दा उतापट्टि चाहिँ यो ठाउँतिर चाहिँ हामीले आज ग्याबियन लगाउनेछौँ। यो खर्दु खोला हो। खर्दु खोला चाहिँ हाम्रो धरानका लागि पानीको सबैभन्दा ठुलो एउटा स्रोतको रूपमा लिन सकिन्छ। यो चाहिँ हाम्रो खर्दुको पानी, सबैभन्दा मेन पानीको स्रोत भनेकै खर्दुलाई मानिन्छ धरानको। त्यहाँ चाहिँ वर्षायाममा वर्षा भए पनि पानी छिटो सङ्लिने र चाहिँ हिउँदोमा पनि ठुलो पानी त्यहाँबाट नै उत्पादन हुने। महानुभावज्यूहरू, यति बेला यहाँनिर तपाईँले देखिराख्नु भएको छ, हामी श्रमदान ट्याङ्कीको मुनिबाट रहेको छौँ, निशानाको केही मुनि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको हाम्रो हाइड्रो इलेक्ट्रिसिटीका लागि राखिएको ठुलो 12 इन्चको पाइप हो। यो पाइपलाई पनि आंशिक रूपमा क्षति बनाएको छ। यहाँबाट यसरी चाहिँ यसलाई भाँचिएको छ र यो यता यसरी बेन्ट भएर गएको छ। पानी तपाईँले देख्न सक्नुहुन्छ, पुरा सङ्लो भएको छ। सङ्लो भएर पानी बगिरहेको अवस्था छ यहाँनिर। र यो हामी यहाँ माथि निशानेमा ग्याबियन गर्न लागि आएको छौँ आज। दैनिक रूपमा तपाईँहरूले हामीलाई देखिराख्नु भएको छ खोला खरेहरूमा नै, खोला खाल्टीमा नै, किनकि हाम्रो पानीका मेन स्रोतहरू मुहानहरू यिनै हुन्। र अहिले तपाईँले देखिराख्नु भएको छ, पानी पूर्ण रूपमा सङ्लो बगिरहेको छ महानुभावज्यूहरू। यो छ आज श्रावण महिनाको 1 गते, मतलब श्रावणे सङ्क्रान्तिको दिन पनि हो। र हामी चाहिँ यहाँ माथि गएर हाम्रो ट्याङ्कीभन्दा उतापट्टि चाहिँ यो ठाउँतिर चाहिँ हामीले आज ग्याबियन लगाउनेछौँ, किनकि त्यहाँबाट पनि खोला खुस्क्यो भने हाम्रो ट्याङ्कीतिर पस्ने सम्भावना छ। यहाँ अहिले म खोलाभन्दा माथि आइसकेँ, साथीहरू आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ यो पर तपाईँले एउटा सानो निलो घर देख्नुभयो, यो चाहिँ सबैभन्दा पहिले श्रमदानद्वारा निर्मित हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट प्रोटोटाइप यो पावर हाउस हो। तपाईँहरू यसको बारेमा जानकार हुनुहुन्छ। र त्यहाँबाट टक्कै यतापट्टि हेर्ने हो भने यो चाहिँ हाम्रो कञ्चनजङ्घा क्षेत्र, ए सरी माछापुच्छ्रे क्षेत्र हो। यो माछापुच्छ्रे क्षेत्रमा निकै पहिरो लडेको तपाईँले देख्नुभएको छ होइन। अब त्यहाँ चाहिँ त्यो निलकाँडाले चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर आइन्दा विक्रम बेगा भनेर लेखिएको राम्रो थियो। त्यसमा चाहिँ माथिबाट बाढी पसेर चाहिँ त्यो भत्काएको छ। अहिले थोरै भग्नावशेष मात्रै बाँकी रहेको छ त्यो निलकाँडा। र त्यो माछापुच्छ्रे त्यसलाई चाहिँ निलकाँडाले चाहिँ माछापुच्छ्रे माछाको पुच्छर जस्तो ट्याक्क चाहिँ बनाइएको थियो। र त्यहाँनिर हाम्रो त्यो माछापुच्छ्रेभन्दा केही माथि हाम्रो ठुलो जुन मेन लाइनको पाइप छ, त्यो पाइपमा पनि अस्तिको बाढीले केही क्षति पुर्याएको छ। र त्यसलाई पनि हामीले पाइपलाई क्षति भनेर पनि पाइप अलिकति बाहिर निस्किएको छ, त्यसलाई पनि हामीले पूर्ण रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ भनेको हामीले चाहिँ ग्याबिनहरू गर्नुपर्नेछ। हामी निरन्तर गरिरहेका छौँ तर व्यस्त पनि रहेका छौँ। यदि हामीले त्यहाँनिर ग्याबिन गरिएन भने फेरि ठुलो बाढी आयो भने अरू ठुलो बाढी पसिगएको खण्डमा त्यो माछापुच्छ्रे एरिया पनि बगाउँछ र पाइपलाई पनि क्षति पार्छ। र यो हाम्रो प्रोटोटाइप हाइड्रो पावरको जो पावर हाउस छ त्यो पनि बगाउने सम्भावना हुन्छ। त्यसले गर्दा हामीलाई त्यतापट्टि पनि लगाउनु पर्ने एकदम जरुरी छ। हामी त्यता लगाउँछौँ। अहिले चाहिँ भने हामी यहाँनिर आएका छौँ। यहाँ माथि ग्याबिनहरू पहिले लगाइएको पनि छ र फेरि हामी थप्दैछौँ, किनकि त्यहाँको खोलाबाट चाहिँ पस्यो भने हाम्रो चाहिँ एउटा श्रमदान ट्याङ्की चाहिँ यहाँ तल रहेको छ, जसको क्यापासिटी 2,37,000 रहेको छ। अब यो ट्याङ्की त्यहाँ नजिक गएर चाहिँ देखाउन अलिकति मैले बिर्सेँ अघि, तपाईँहरूलाई देखाउँछु म भरेतिर। र त्यसलाई क्षति पुर्याउँछ कि भन्ने आशंकाले चाहिँ हामी अब यतापट्टि चाहिँ भनेको तटबन्धन गर्दैछौँ। यो चाहिँ हाम्रो निशाने खोला हो। निशाने खोला यसरी झरेको छ। यो हामीले पहिले लगाएको ग्याबियन हो। यसमा यताबाट अलिअलि कोल्टे बनाएको छ। यो अलिअलि कोल्टे बनाएको कारणले गर्दाखेरि फेरि यहाँ खोल्दै गयो भने यो लडाउँछ भन्नको लागि चाहिँ लोड हामीले उतापट्टि दिने र यसलाई छेरा बनाउनलाई यतापट्टि हाल्नेछौँ जाली यो। र हाम्रो भाइहरू तैनाथ भइरहेछ यहाँनिर लगाउनको लागि। अब हामी चाहिँ माथि खर्दुको पाइपमा अलिकति समस्या भएको हुनाले त्यता पनि जाँदैछौँ।
अब केही चाहिँ त्यतातिर जान्छौँ। असम्भव भन्ने केही छैन भने जस्तो हेर्नुहोस् त, हाम्रो यो निशानेको साइडमा पनि यहाँनिर बिरुवा रोप्दाखेरि कस्तो खतम ठाउँ थियो, अहिले हेर्दा हेर्दै यतिका राम्रो, यतिका सुन्दर हराभरा। हेर्नुहोस् त बिरुवाहरू हेर्नुहोस्, हुँदा हुँदा यो बेलौती त यत्रो धेरै फलिसक्यो, मतलब अम्बा यसरी फलिरहेको छ। ओहो, खोला एकदमै गहिरिएको छ र हाम्रो यो साइडबाट अलिकति खोला यता पसेको हुनाले चाहिँ यता अलिअलि हाम्रो बिरुवाहरू थियो, त्यो बगाएको रहेछ। यो चाहिँ हाम्रो खर्दुको पानी, सबैभन्दा मेन पानीको स्रोत भनेकै खर्दुलाई मानिन्छ धरानको। त्यहाँ चाहिँ वर्षायाममा वर्षा भए पनि पानी छिटो सङ्लिने र चाहिँ हिउँदोमा पनि ठुलो पानी त्यहाँबाट नै उत्पादन हुने। र यो पाइपमा यत्रो चाहिँ यहाँबाट बाढी जाँदाखेरि तपाईँलाई यहाँ देखाउँ, यत्रो धेरै बाढी बगाएर गएको छ यता। अघि मैले भने तपाईँहरूलाई मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा लेखेको, नीलकाँडा लेखेको ठाउँ यही ठाउँमा थियो, माछापुच्छ्रे एरिया। र यहाँ यत्रो यसरी जाँदाखेरि यो ठाउँमा एउटा एकदम साँघुरो भएर पनि यो पाइप चाहिँ भाँचिएन छ। यदि यो पाइप भाँचिएको भएदेखि पानी सप्लाईमा हामीलाई निकै नै कठिनाइ हुन्थ्यो, तर पनि भाँचिएको रहेनछ। तर यसलाई हामीले अब यो ग्याबियनहरू गर्न जरुरी छ र ग्याबियन गरेर यसलाई बचाउनु पर्ने जरुरी छ। हामी चाहिँ माथि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पाइपको जोड्ती पनि त्यहाँनिर परेको जोइन्ट पनि, र अझै यतापट्टि चाहिँ भनेको कट पिस रहेछ, यहाँ कप्लिङ पनि छ। यो कप्लिङले पनि धानेको हो। यो नभएको भएदेखि त निकै गाह्रो हुन्थ्यो होला यहाँ थाम्नको लागि। थामेकै रहेछ है। ल, यो चाहिँ हाम्रो खर्दु खोला हो। मैले तपाईँहरूलाई अघि पनि भने, यो हाम्रो सबैभन्दा मुख्य पानी हिउँदमा थेग्ने भनेकै यही खोला हो। यो खोलामा बाढी पनि ठुलो आउँदैन, तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि परतिर कति बाढी थियो, यो खोलामा बाढी पनि ज्यादा आउँदैन। तपाईँले देख्न सक्नुहुन्छ अस्ति यत्रो पानी पर्दा पनि खासै यसले यो ओरतिर परतिर घाँसहरू बगाएको छैन, सामान्य मात्रै। र यो चाहिँ मेन पानीको हाम्रो आयस्रोत यो खोला नै हो भने यसमा GWT Gorkha welfare टिमले 1 करोड 35 लाख लगानी गरेर यसमा चारवटा इन्टेकहरू माथि माथि बनाइएको छ। र त्यो चारवटा इन्टेक का साथमा चाहिँ के अरे हाम्रो केही चाहिँ ट्याङ्कहरू पनि बनाइएको छ र RSF एउटा के भन्छ फिल्टर पनि बनाएको छ मानवज्यूहरू, गोर्खा वेलफेयर स्किमले, गोर्खा वेलफेयर टिमले। ल यहाँ चाहिँ हामीले यो पाइपलाई जोड्न खोजिरहेको अवस्था छ। अब त्यस पछाडि भने यो हाम्रो चाहिँ एडिसनल पाइप हो। यो पाइपबाट चाहिँ हाम्रो सानो पाइपबाट गएर हाम्रो निशानेको ट्याङ्की यानि हाम्रो श्रमदान ट्याङ्कीमा पस्नेछ, जसको क्यापासिटी 2,27,000 रहेको छ। त्यहाँ जम्मा भएर चाहिँ यो पानी जान्छ। र मैले तपाईँहरूलाई अघि नै बताइसकेँ कि यो खर्दु खोला हो। खर्दु खोला चाहिँ हाम्रो धरानका लागि पानीको सबैभन्दा ठुलो एउटा स्रोतको रूपमा लिन सकिन्छ। र यो खोलामा पानी ठुलो पनि हुन्छ हिउँदमा, र बर्खामा पनि ठुलो बाढी आउँदैन। अहिले पनि म तपाईँहरूलाई देखाएँ, यहाँनिर धेरै पढारिएको छैन यत्रो पानी हुँदा पनि। र बर्खामा पानी आउँदा पनि बाढी आए पनि एकछिनमा आउँछ, एकछिनमा चाहिँ सामान्य बाढी टरेर गइसकेपछि छिटोभन्दा छिटो सङ्लिन्छ। त्यसले गर्दा नि यो खोला चाहिँ हाम्रो धरानको लागि चाहिँ, धरानहरूको लागि चाहिँ निकै नै महत्त्वपूर्ण छ र एउटा खानेपानीको पर्यायवाची पनि हो भनेर भन्दा पनि फरक फरक पर्दैन। र अब यहाँको पानी कस्तो छ भन्ने बारेमा त म तपाईँहरूलाई देखाउँ कि यति कञ्चन, यति चाहिँ नि कञ्चन बनेर बगिरहेको छ, यति चाहिँ सफा, एकदमै सफा। यहाँ त पानी परेर रहेको एक डेढ घन्टामा सफा हुन थालिहाल्छ। यो खोला भनेको चाहिँ एकदमै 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 मान्नै पर्ने खोला छ है महानुभावज्यूहरू। अहिले चाहिँ हामी पाइप खोलामा हाल्दैछौँ।
महानुभावहरू, हामीले अब चाहिँ भनेको यता बनाइसक्यौँ र बनाइसकेर चाहिँ अब हामी चलाउँछौँ। पानी पनि सञ्चालन भइसकेको अवस्था छ। पानी त एकदम कञ्चन हरियो छ, गहिरो हरियो। गएको?
ट्याङ्कीहरू सफा गर्दै गएको कि अब।
ल। अन्त नि यो फुल पनि मजाले खप्रिन्छ हेर्नु, यति भए पनि। अहिले चाहिँ हामीले यो खर्दुको पानी यो सानो अब यो पाइपबाट जो चाहिँ हाम्रो श्रमदान ट्याङ्कीमा गइरहेको यो अवरुद्ध भएको थियो, त्यसलाई नै हामीले सुचारू गरिसक्यौँ। यहाँबाट सुचारू गरेर हामी लाग्दैछौँ। अब चाहिँ भने यो तल पानी खस्न थालिसकेको छ। अघि हामीले छोडेको पाइप 3 इन्चको यो हो। यहाँ पानी एकदमै आइरहेछ, सोक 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 गरिरहेको छ। अब यो चाहिँ हाम्रो यो ट्याङ्कीमा आउँछ, यो ट्याङ्कीमा त्यहाँ पसिया छ। यो वल्लो चाहिँ फिल्टरको पोर्सन हो, यसलाई चाहिँ RSF filter भन्दछ। यहाँनिर आउँछ र यो चाहिँ हाम्रो ट्याङ्क हो। यसलाई चाहिँ श्रमदान ट्याङ्की भनिन्छ। श्रमदान ट्याङ्की, यसको क्यापासिटी भनेको 2,37,000 लिटर पर्दछ। यहाँ पानी खसेको छ। आराधनामा आवत जावत भइरहेको छ।
फोकस यहाँ राख ल। भयो? ल, रेडी। ल बा।
झाडु बनाउने होइन है, म उडाइदिन्छु टाङ्गा।